हेलो सेवा नमस्ते, welcome to my YouTube channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि म तपाईँहरूसम्म भ्लग लिएर आएको छु है त। आज चाहिँ म चट्टसँगले माइत घर आएर चाहिँ भ्लग स्टार्ट गरेको छु। यहाँनिर चाहिँ मकै सुकाउनु हुँदैछ आमाले। यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ सिली मोपाको फेटाहरू सबै यहाँनिर सिली मोपाको फेटाहरू चाहिँ धोएर सुकाउनु भएछ आमाले चट्टसँगले होइन। यहाँ चाहिँ हामी चाहिँ यता हुनुहुन्छ मेरो आमा। हामी चाहिँ अब फुपू बधै रेडी भएर चाहिँ निस्किनु आँटेको। कहाँसम्म भन्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ आज चौदण्डीसम्म जानु आँटेको है। म पनि फर्स्ट टाइम जानु आँटेको चौदण्डी साकेलामा हिँड्नु आँटेको। म चाहिँ आउट ड्रेसमा छु। किन भन्नुहुन्छ भनेदेखि म चाहिँ स्कुटी कुदाउनु पर्ने, त्यही भएर चाहिँ अनि उकालो बाटोमा अलिक गाह्रो हुन्छ, त्यही भएर म चाहिँ आउट ड्रेसमा छु है। यहाँनिर चाहिँ गाइस देख्न सक्नुहुनेछ मेरो चाहिँ ड्रेस, अनि मेरो भदै चाहिँ यहाँ देख्न सक्नुहुनेछ। कता गयो उसको सिली पोमी चाहिँ यहाँ छ। अनि हामी चाहिँ खै बाहिर जा त, कस्तो आयो यहाँ त। यहाँ त चाहिँ मेरो भदै चाहिँ खै
गोर्खाले भनी
ल कस्तो अँध्यारो आएको हौ। मेरो भदैको लुक्स चाहिँ देख्न सक्नुहुनेछ। ऊ चाहिँ ड्रेसमै छ है, गर्मी छ तर पनि ऊ त झन् खाडीको दौरा सुरुवालमा छ चट्टसँगले। अनि अब चाहिँ हामी फुपू भदै निस्किनु आँटेको है त। दामी बाटो गएको यो।
अब बाटो लाग्यो भने
गाइस हामी चाहिँ लाग्यो है, लाग्यो। अब चाहिँ हामी फुपू भदै चाहिँ हिँड्यो। यो चाहिँ मेरो भदै चाहिँ होइन, बुढो बुढो बच्चा हो, खेल्दैछ, पेस्तोल हान्दैछ अरे।
यो चाहिँ यस्तो गरेर पड्काउने हो क्या, यो चाहिँ
यो के हो, के हो, के गर्नु र? ल हामी चाहिँ जाँदैछौँ है फुपू भदै।
जिस्काउनुलाई।
अब चाहिँ हामी बाटोतिर भेट हुँदै जानुपर्छ। हामी चाहिँ चौदण्डी लाग्यो। हजुर
चाहिँ बाटो लागिसकेको छु है। अगाडि हुनुहुन्छ हाम्रो दुईजना टोलीहरू। बिस्तारै हामी अगाडि बढ्ने क्रममा छौँ। एकचोटि हर्न हान्नुहोस् त उहाँहरूलाई। ओ थाम्बा थाम्बा, ल हाम्रो भ्लगमा स्वागत छ है हजुरहरूलाई। एकदमै आमामामा सोलिड देखिएको छ है हजुरहरूलाई। अनि गर्नु परेन र, आमामा सब्सक्राइबै नगर्नु भएको रहेछ हौ। यस्तै हो भाइहरू भन्नु। ल आमामा दामी देखिरहेको छ है दाइ भिडियो। लेभलमा हिँड्नु न दाइ बिस्तारी। आमामा कस्तो सोलिड देखिदिएको यार दाइ। यहाँ चाहिँ हामी तेल लगाउन आएको है त, तेल लगाउन आएको हामी चाहिँ है। तेल लगाएर अब सिधै चौदण्डीको यात्रामा हुन्छ। अगाडि हुनुहुन्छ हाम्रो दुईजना चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ यहाँ अपरोड सुरु भइसकेको छ हाम्रो। यता अगाडि हुनुहुन्छ बाइकहरू। हाम्रो माथितिर डाँडा हो, हाम्रो चाहिँ उता चाहिँ माथिको डाँडा हो हामी जानुपर्ने चाहिँ। अब यहीँ पानी यस्तो छ, हिलो छ बाटो, बाटो हिलो के के हो, यस्तो अप्ठ्यारो बाटोहरू हुँदै हामी गइरहेको छौँ साकेला भर्नुको लागि है। अगाडि हुनुहुन्छ मकैबारीतिर। फुपूले चाहिँ कुदाइरहनु भएको छ। मेरो फुपूलाई खतरा भइसक्नु भएको रहेछ फुपू पनि कुदाउनु चाहिँ। हामी चाहिँ यो लुङ्गिटार होला, लुङ्गिटार आइपुग्यौँ। त्यसो है वरिपरि चाहिँ गाउँघर हो पुरै मासतिर हो है गाइस। फेरि मासतिर जानुपर्ने, पुग्नुपर्ने त अझै टन्नै छ, जाने 1 घन्टा 2 घन्टा लाग्छ हामीलाई है त गाइस।
हामी पुग्नुपर्ने त अझै छ नि।
भेटौँला भरे है बिचतिर। हाम्रो वरिष्ठ पत्रकारसँग भेट भयो, फेरि त्यही डाइलग हान्नु थाल्नुभयो।
मेरो मामा हुनुहुन्छ, फेरि हेर्नु न,
यो चाहिँ म्युट हान्ने हो क्या, यो त सुन्नै नदिने हो नि होइन। यहाँ बिसाउने ठाउँ, यसलाई के भन्छ यो ठाउँलाई
सुगाचरी। हामी चाहिँ फाइनली सुगाचरीमा पुग्यौँ है।
है?
यहाँ चाहिँ हामी मामाहरू हामीलाई चाहिँ लिएर आउनु
फेरि सुगाचोरीबाट हाम्रो यात्रा सुरु भइसकेको छ। सबै टोलीहरू चाहिँ यता साकेला जाने टोलीहरू हो, यता पनि सबै है टोलीहरू, साकेला टोलीहरू। हामी यहाँ छौँ, हामी भइहाल्यौँ है त। हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। अब फेरि पछि उता गएर भेटौँला है त कतै बिचमा। जङ्गल सुरु भइसकेको छ है। अगाडि टोली सब के को
हेर्न यसको बोटहरू, यो कटुस के पो भन्छ, कटुसै त हो।
कटुस होला, कटुसको बोटहरू चाहिँ म चाहिँ खासै चिन्दिनँ हौ म खासै।
यो कटुस होइन के पो हो यस्तो पनि।
अरे सर बाबा यात्रा अब हाम्रो भइरहेको छ कन्टिन्यू है। बिचमा यसो जङ्गलहरू देखाउनलाई मैले खोलेको। हामी यात्राको क्रममा कठिनाइ, धेरै कठिनाइ पार गरेर आइसकेको छ। कुन ठाउँ बाटो त अहिले यो अलि राम्रो बाटो आयो।
यस्तो बाटो छ नि गाई, यस्तो बाटो छ नि। यो त अहिले त यो राम्रो आएको हो।
ए ठाउँ के भन्छ यो चामलिङ निवास रे ठाउँ अप्पर राम्रो रहेछ है। के गाउँठाउँलाई के भन्छ है, एकदम राम्रो चाहिँ भ्यू चाहिँ त्यस्तै छ है। अब डाँडाकाँडाहरू यस्तै छ। पूर्व अब यसै रमाइलो यसै रमाइलो।
ल हामी चाहिँ कञ्चनपुर है, यो कञ्चनपुर भन्छ नि हो, हो कञ्चनपुरको बर्फी पलमा हामी चाहिँ आइसक्यौँ। यता हुनुहुन्छ हाम्रो मामा, शीतल हावा खाने हुँदैछ यहाँनिर। यहाँको यो बर्फी पल त अहिलेको हो, यो त कति बुढो यतातिर छ। र बहिनी भाइ फुपू, यिनीहरू बुढो बच्चाहरूदेखि नसकिने भए वृद्ध बालकहरू यिनीहरू। हामी चाहिँ यहाँनिर कञ्चनपुरमा चिसो हावा खाँदैछौँ है त गाइज।
हाम्रो बिग्रिसकेको छ क्या।
फाइनली गाइज हामी चाहिँ यहाँनिर चाहिँ चिसो हावा आउने ठाउँमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ के भन्छ, यो चाहिँ कञ्चनपुरको डाँडामा छौँ है हामी चाहिँ। यता हुनुहुन्छ खोइ फुपू, यता हुनुहुन्छ हाम्रो फुपू, चट्ट मुन्द्री लगाएर उतानिर नाच्दैछ है त। म चाहिँ आउट ड्रेसमा छु। यस्तै छ के गर्नु, तलतिर चाहिँ पुरै गर्मी थियो नि त, यता त निकै चिसै रहेछ। म चाहिँ स्कुटी पनि कुदाउनु पर्ने, अनि अलिक उसमा ड्रेसमा चाहिँ त्यो उमा खुट्टा झ्याप्प टेकिहाल्नु अप्ठ्यारो हुन्छ, अनि त्यही भएर म चाहिँ बाटो अप्ठ्यारो भनेर चाहिँ म चाहिँ आउटमा आएको छु। यतातिर छ यिनीहरू बच्चाहरू खेल्दैछ यहाँनिर। यो सानो बच्चाहरू, सबभन्दा सानो बच्चाहरू यहाँनिर खेल्दैछ। हेर न, अहिले लट्ठीले आन्टीले स्वाट्टै मेरो
किन उ गरेको थियो?
बेसी बच्चा कानमा टुइया गर।
अति बबाल फुपूले अफरोड फर्स्ट टाइम ल्याउनु भएको है अरे आज स्कुटर हामी फर्स्ट टाइम आएको। फेरि स्टार्ट गरेँ किनकि यहाँबाट अब लगभग लगभग साकेलाको हाम्रो रौनक सुरु भइसकेको छ। यो कुन ठाउँ हो होइन, साकेलाको चाहिँ हाम्रो रौनक सुरु भइसकेको छ। चौदण्डी हामी लागि छिरिसकेको छौँ चौदण्डी चाहिँ है। बाटो यस्तो छ, यस्तो मान्छेहरू आउनुहुने रहेछ कि होइन। यस्तो भए पनि आफ्नै गाउँठाउँको हो। तुवालो लागेर केही देखिँदैन रहेछ, तर यस्तो दामी देख्थ्यो होला नभएको भए है। ठिक छ है। ल हाम्रो चाहिँ साकेला लगभग लगभग लागेको ठाउँ आइपुग्यौँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले जुम गरेर। वा यस्तो दामी साकेला लाग्दैछ यहाँ। हामी चाहिँ जाँदैछौँ अब। ठ्याक दामी आयो आयो आयो। हाम्रो चाहिँ एन्ट्री भइसकेको छ यहाँ, टक्क देख्न सक्नुहुन्छ। दामी रहेछ, फर्स्ट टाइम आएको म पनि। ए यहाँ अटै अटो, टेम्पै टेम्पो रहेछ है। यति धेरै गाडी नै गाडी, टेम्पो नै अटोहरू साकेला यस्तो लाग्दो रहेछ यहाँ। अब हामी चाहिँ झर्छौँ है एकछिन, झरेर हामी पार्क चाहिँ यता
अहिले हामी चाहिँ साकेला लाग्ने ठाउँमा चाहिँ चौदण्डीगढीमा आइसक्यौँ है त। यता मेरो भदै फुपूहरू हुनुहुन्छ। साकेला चाहिँ यहाँ माथि लाग्दो रहेछ। म पनि फर्स्ट टाइम आएको हो कि यहाँनिर चाहिँ, म पनि फर्स्ट टाइम, हामी सबैको फर्स्ट टाइम हो यहाँनिर आएको चाहिँ हामी। उता छ युकेश,
यहाँ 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 देखाउनु न आजको ब्युटिफुल बज्यूलाई।
आजको ब्युटिफुल बजु अरे जिस्काउँदैछ मजाले।
आज बाइक गर, आज हिजोदेखिको एकछिन, हिजोदेखिको एक्साइटमेन्ट चौदण्डी जाने भनेर हिजोदेखिको बजेको।
यो कपाल गर्न एक्साइटमेन्ट अरे बोजूको, जिस्काउँदैछ नातिले। यहाँनिर चाहिँ यहाँ माथि साकेला चाहिँ माथि लाग्दो रहेछ है त। टावर, भ्यू टावर चाहिँ उहाँ थियो, अहिले चाहिँ हुस्या लागेको छ कि पुरै अनि देखिँदैन, देख्न सक्नुहुन्छ। उहाँ पर छ भ्यू टावर चाहिँ, हल्का देखिँदैछ। ल एक देख्नुहोस्, त्यो चाहिँ भ्यू टावर हो है त। हामी चाहिँ गढीतिर छिर्दैछौँ यहाँनिर चाहिँ।
हजुर दिदी, के बोक्नु भएको?
यहाँ माथि चाहिँ गढी हो होइन, यता तलतिर चाहिँ साकेला लाग्दछ। पुरा पानी पर्नु आँटे जस्तो छ, हुस्से लगाइराखेको अवस्था छ। यहाँ छ नि यहाँ ढुङ्गामा। हामी चाहिँ खाजा नास्ताको लागि यहाँनिर चाहिँ डाँडामा निस्केको छौँ सानीहरूसँग, फुपूहरूसँग। यता चाहिँ सबैजना हुनुहुन्छ। यता पुरै पाठ लागेछ गाइस, यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यता पुरै हुस्सु लागेछ। यता सबै मान्छेहरू बसेर गाइस। यता चाहिँ हाम्रो चौदण्डिगढीको यहाँनिर चाहिँ मौसम चाहिँ आज चाहिँ एकदमै शीतल छ है, शीतल छ।
भयो।
मलाई आएकोमा चाहिँ एकदम आज शीतल भएर पुरै यहाँनिर चाहिँ यिनीहरू चाहिँ सिलीको भिडियो बनाउने। तल किन यहीँ गर न, यहीँ राम्रो आउँछ त। यिनीहरू चाहिँ सिली गर्ने र यहाँ तल झरेर भन्दैछ, म चाहिँ यहीँ गर न भन्दैछु। यता चाहिँ सबैजना डाँडामा बसेर खाजा खानु हुँदैछ, कोही है शीतल ताप्नु हुँदैछ, नाच्नेहरू चाहिँ अलिक पल्लोपट्टि नाच्नु हुँदैछ। अनि हामी चाहिँ डाँडामा यहाँनिर खाजा खानु निस्केको। यहीँ बनाउन यहीँ
बादल बनेर
पुरै। यता चाहिँ गाइस पानी पर्न थाल्यो है चौदण्डिगढीतिर चाहिँ। अहिले चाहिँ हुस्से लागेर पुरै शीतल भएको थियो। लु यहाँ चाहिँ गीताङ्गीहरूको गीत निस्किँदैछ अब।
पानी आएको त हौ, आज त पानी नै पर्छ भन्छ अरे, पानी त पर्यो।
यस्तो सबै यस्तो छ, अहिले त मान्छे सबै हटिसक्यो। अहिले सबै खाजा खाने कार्यक्रम पनि भयो। सानी माइजूहरूले चाहिँ खाजा लिएर आउनुभएको रहेछ घरैदेखि बनाएर। हामी पनि बसेर चट्टसँग मैले पनि बसेर खाइदिएँ। उहाँ सानीहरूले चाहिँ बनाएर घरैदेखि ल्याउनु भएको रहेछ यसरी अन्डाहरू, चिसोहरू, के भन्छ ए भन्नु पनि आएन है, चना मटरहरू बनाएर घरैदेखि ल्याउनु भएको रहेछ, रोटीहरू। चट्ट बसेर यहाँनिर शीतलमा खाइयो पो है त। यहाँनिर चाहिँ बसेर खाजा नास्ता पनि भइसकिसक्यो है सबैजना।
बल्ल बल्ल जन्मेको रमाइलो गर्नु।
उता फुपू चाहिँ खानु नै हुँदैछ।
न
यता चाहिँ कस्तो रमाइलो गरेर सबै बसेर खानु हुँदैछ कि नास्ता, खाजा नास्ता बोकेर ल्याउनु भएको होला यतातिर सबैजना।
लभली है, यसरी डराउनु पर्छ यो सानो पड्किँदैन फेरि।
हामी चाहिँ बसेर खाजा पनि खाइसक्यौँ है त। अहिले चाहिँ पुरै उक्रियो है, हल्का देखिँदैछ तलतिर सबै। अहिले चाहिँ पुरै केही देखिएको थिएन। कस्तो छ फोटो सेसन चलिरहेको छ अहिले चाहिँ। फेरि फेरि हुस्से लागेर आयो अहिले चाहिँ, अहिले फेरि हुस्से लागेर आयो।
अनि चाहिँ वाहिलोमा
यहाँनिर चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
घरमा पनि छैन कोही पनि, भाउजू अनि छोडी आएको।
नाच आउँदैछ, यसको नाच आउँदैछ, मलाई थाहा छ।
निकालिदिए हाम्रो भिडियोमा।
लु लु
यता देखाउनु न बजु, मिचिका हाँस्दिनु न, दाँत देखाएर मिचिका क्या, स्माइल छिटो न ल। यता आउनु बजु पनि छिटो यहाँ। स्माइल स्माइल स्माइल, किचिक्क ल, किचिक्क स्माइल, किचिक्क दाँत यी गर्नु न, यी गर्नु भयो त पुग्छ।
यहाँ बोजूहरूसँग नाति चाहिँ फोटो खिच्दैछ है। लु लु सबैजनाको फोटो खिच्ने कार्यक्रम भयो। अब चाहिँ अबलाई यहाँनिर चाहिँ हामी सबैजनानिर यहीँ दाईहरू मामाहरू पनि यहाँनिर आउनुभएको रहेछ। हेलो मेरो मामा, जय माटो,
हेलो मेरो भान्जी,
जय
यता हाम्रो वरिष्ठ वरिष्ठ मान्छेहरू हुनुहुन्छ।
आज चाहिँ यो चौदण्डी, ऐतिहासिक चौदण्डिगढीको साकेला भएको हुनाले हामी सबै साथीभाइहरू भेला भएर यहाँ चिसो चिसो मौसममा हावा खाँदै पनि यहाँ आज साकेला उभौली मनाउन आइरहेका छौँ। चाहिँ मेरो भान्जीको यो सानो मिनी भ्लगबाट चाहिँ यो यहाँहरू सबैलाई सन्देश दिन चाहन्छु।
यता बाजेको केही छ कि?
सबैलाई यो अब उभौली साकेलाको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ।
हजुर,
विशेष आज हाम्रो यो अन्तिम अन्तिम जस्तै यो चौदण्डी राजदरबारमा चाहिँ हामी सम्पूर्ण साथीभाइहरू यी जमघट भएर यहाँ चाहिँ रमाइलो गरिरहेका छौँ र स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई हाम्रो साकेलाले सबैको चाहिँ कल्याण गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, एकमुष्ट बोलिदिनु भएछ, हुन्छ। सबैको लागि एकमुष्ट समेटेर होइन, एकमुष्ट सबैलाई ल है त।
छैन छिर्नु हुँदै थियो कि यता, अनि मैले देखेको नि कहाँ पूजा आउँदो रहेछ भनेर चाहिँ यता छिर्नु हुँदैन। भेट भइसक्यो। नाचौँ अब, नाचौँ।
ल फुपू कस्तो रे?
Welcome to Yashoda Rai vlog. Subscribe channel subscribe गरिदिनु होला। अरू के भन्नु?
ठिक छ।
आज हामी चौरण्डीमा छौँ। यहाँ दाजु भाउजूहरू हुनुहुन्छ।
आम्मा काका त हेन्सी देखिनु हुँदैछ। काका आम्मामा
Very very handsome.
यता झन् ब्युटिफुल होइन, क्या बात। यहाँ चाहिँ यस्तो साकेला डेन्जर लागिरहेको छ है। फुपूहरू त कता नाचिरहनु भएको छ यस्तो डाँडामा है। चाहिँ फुपूहरू नाच्नु हुँदै होला, दादाहरू म चाहिँ फेरि भिडियो गर्न आएको होइन। यहाँ पुरा डेन्जर लागिरहेको छ हाम्रो गढीमा, डेन्जर पहिलाको गढीहरू है यता चाहिँ फेरि है।
चौदण्डीगढी दरबार
एकदमै कडा लागिरहेको छ। उता चिप्रिङको बिसाइसक्नु भएको रहेछ है त।
यतातिर चाहिँ हाम्रो अमिर भाइ अनि हाम्रो सानो छोरी, यता मेरो भाइ पनि हामी भेट भइसकेको छौँ चौदण्डीको साकेलामा। भाइ तेरो चाहिँ के हो पारा यस्तो हो? यहाँनिर चाहिँ नि हेलो छोरी, आमा कोही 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 ए त्यस्तो त्यस्तो ए यताभित्र चाहिँ खाजा खानु हुँदैछ। ल फोटो खिच्ने।
2086 साथसाथै उभौली चाडको आज
धेरै लाम धेरै लाम
धेरै लामो भने पनि हो होइन। आज चाहिँ लगभग बिट मारेको जस्तै होला सायद होइन, त्यसो भन्नु मिल्दैन।
होइन होइन त्यस्तो होइन, त्यस्तो भन्नु मिल्दैन हामीले
अझै छ नि।
ए हो,
होइन। अझै छ धेरै ठाउँमा रहेछ।
ए ल ल,
यो मेरो भिडियोमा चाहिँ बिदा माग न भनेको,
ए
ए त्यही साकेलाबाट बिदा होइन,
साकेलाबाट बिदा होइन, मेरो भिडियोबाट चाहिँ।
हाम्रो आजको
आजको साकेला ओभर।
साकेला आज ऐतिहासिक ठाउँ चौदण्डीगढीमा एकदम सुसम्पन्न भव्यका साथ सम्पन्न भयो होइन भाइ? एकदम रमाइलो भयो। तर सबभन्दा यो हाम्रो भेगको सबभन्दा अविस्मरणीय क्षण पनि यहाँ नै रह्यो।
सबै ठाउँभन्दा चाहिँ एकदम रमाइलो क्या यहाँ, एकदम बवाल भयो यहाँ।
चिसो पानी पाइयो होइन।
यी यस्तै भिजेर अब यस्तो छ है हालत यतै हुन त भिज्दा पनि नदेख्ने खालको कपडामा रहेछौँ अहिले हामी।
पानी परेर चाहिँ यहाँनिर चाहिँ गाइस पुरा यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ, सबै पानी जमेको छ। अघि कस्तो थियो, अब सबै मान्छेहरू बाटो लागिसक्यो। अब चाहिँ बाटो पनि प्याकाम प्याक हुन्छ होला, कता कताबाट जाने कसरी जाने भन्ने कुरा। यहाँ अघि मान्छे अट्टी नट्टी कति धेरै थियो। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ है त, लामो भइसकिसक्यो, त्यही भएर चाहिँ मैले चाहिँ यिनीहरूलाई भिडियो इन गर्नु लगाएको थिएँ। ल ल मेरो च्यानललाई
बाई बाई।
बाटोमा अब लडेको भिडियोहरू आयो भने चाहिँ फेरि पनि एड हुन्छ है, यसमा लडेको भिडियो चाहिँ फेरि एड हुन्छ।
बेटी त सकिन आँटो।
ल हुन्छ, तपाईँहरूको अब कसले नभिज्नु लाग्यो, हामी त भिजेको लड्दा पनि समस्या छैन है।
ल ल मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है।
ए यशोदा राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै ड्याङडुङ है।
ल भन छिटो। ल ल बाई बाई।
मायाका साथ यस्तो भइहाल्यो।